अहिलेको केटाकेटीहरूलाई नगर्दा आफूले गल्ती गर्दा नगर्दा नि गल्ती भइरहेको हुन्छ नि, आफू त्यसै पनि गल्तीमा फस्छ के, त्यही भएर त्यसको लागि बुझ्नको लागि हेर्नैपर्छ अहिलेको बच्चाहरू।
कस्तो लाग्यो भाइ?
राम्रो लाग्यो।
कुन फिल्म हेरेर?
केटा मन पऱ्यो केटी मन पऱ्यो रे? दुइटै। दुइटै मन पऱ्यो रे।
राम्रो लाग्यो। अनि केटा मान्छे भएपछि एउटा रोज दिनु परेन रोज डेमा?
किन दिनु भएन? उहाँको गुनासो आइसक्यो, आफै सर्ट आउट गर्नु
अब यो क्यामेरा बन्द भए सर्ट आउट गर्ने।
अब धेरै कारणमा रोज पाएको छु। अस्ति हाम्रो कन्सर्टमा पनि तल स्टेजमा दिनुभएको थियो साथीभाइहरूबाट। मैले त प्रपोज गरेको छैन।
राम्रो छ। सब्जेक्ट वाइज चाहिँ स्टोरी चाहिँ एकदम मन पर्यो। सर्भाइभरले सोसाइटीमा एउटा सेल्फ रेस्पेक्टफुल्ली बाँच्नको लागि कति चाहिँ स्ट्रगल गर्नुपर्छ र हाम्रो सोसाइटी समाज नै पीडक बनेर उभिँदाखेरि एउटा सर्भाइभरलाई कस्तो किसिमको उसलाई इमोसनली इफेक्ट पर्छ त्यो कुराहरू चाहिँ देखाइएको छ र यो एकदमै पावरफुल सब्जेक्ट उठाइदिनु भएकोमा निर्माण टिमलाई एकदमै धन्यवाद। म्युजिक एकदमै सुनिराख्नु मन लाग्ने छ। नयाँ कलाकारहरूले राम्रो प्रयास गर्नुभएको छ र समग्रमा भन्नुपर्दाखेरि मुभी हेर्दाखेरि एकदमै छुने कथावस्तु, त्यसले गर्दाखेरि अरू केही कमी कमजोरीहरू भए पनि त्यसले चाहिँ छोपेको फिल भयो मलाई चाहिँ। Thank you.
नयाँ कलाकार हुनुहुन्छ होइन, कस्तो लाग्यो उहाँहरूको काम?
उहाँहरूको काम चाहिँ पहिलो प्रयासलाई म त्यति धेरै नेगेटिभली रिभ्यू दिँदिनँ। आफ्नो पर्सनलमा उहाँले धेरै राम्रो प्रयास गर्नुभएको छ। एउटा सशक्त विषयमा उहाँहरू यङ जेनेरेसनले जुन किसिमको मेसेज दिनुभएको छ नि, त्यो नै सबैभन्दा ठुलो कुरा हो, मलाई चाहिँ त्यो लाग्छ।
माया लाग्यो यो फिल्म हेरेर, माया लाग्यो छोरी बुहारीहरूको कसैको पनि नहोस् यस्तो भनेर।
सब छोरी बुहारीको माया लाग्यो अब? छोराहरूको?
छोराहरूको नि माया त लाग्छ।
एकदम राम्रो एक्टिङ, एकदम बेस्ट एक्टिङहरू छ।
कस्तो एक्टिङ?
त्यो नानीको पनि एक्टिङ, सबैको त भाइको पनि एक्टिङहरू, सबैको एक्टिङ राम्रो छ। जो हाम्रो समाजमा भएका त्यस्ता अलिकति अन्धविश्वासका कुराहरूलाई तोड्ने खालको अलि सन्देशमूलक।
ठिक छ।
राम्रो लाग्यो, राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ।
राम्रो छ, राम्रो छ है, एकदम राम्रो छ है।
दामी।
राम्रो छ।
दामी दामी।
राम्रो राम्रो। स्टोरी I think moral थियो अबाउट लाइक केटीलाई कस्तो गर्छ अनि सपोर्टको लागि। सो it was काम के एकदमै नेचुरल छ, फर्स्ट मुभी जस्तो लागेन होइन, पहिल्यैदेखि काम गरिराख्नु भयो। हामी दुवैजनालाई सेम त्यस्तै भन्नु भइरहेको छ सबैजनाले, अनि I think त्यसले गर्दाखेरि नै त्यही नै हो हाम्रो लागि ठुलो कम्प्लिमेन्ट। मन पराइदिनु भयो मुभी, हाम्रो एक्टिङ थियो।
अब कास्टको इस्युमा त आइरहेको हुन्छ इन्टर कास्टको होइन, तर यो चाहिँ अलिक डिफ्रेन्ट साइडबाट स्टोरी थियो। सो सुरुमा चाहिँ एकदमै मलाई हाई होप थियो, एन्डिङमा पनि अब लभ स्टोरी त सक्सेसफुल भयो, तर फ्यामिलीको पनि इन्भल्भमेन्ट भएर चाहिँ कन्क्लुजन चाहिँ हुन्छ नि सोसाइटीमा रेभोल्युसन ल्याउने खालको बन्थ्यो। त्यो एउटा पार्ट बाहेक चाहिँ ओभरअल मलाई फिल्म राम्रो लाग्यो।
रोज डेमा हातमा रोज छ।
मैले दिएको हजुर त्यो उहाँले बिहान प्रोग्राम ट्राई गर्दैछु।
तपाईँ जन्मजात रोमान्टिक हो कि उहाँले?
होइन, उहाँले बनाउनु भएको, म त्यस्तो त थिएन है। 2 वर्ष भयो बिहा भएको, त्यसपछि अलिकति रोमान्स
होइन, मैले एक्सपेक्ट गरेको थिइनँ। म एउटा इभेन्टमा थिएँ अनि came with a bouquet, so rose day राम्रो भइरहेछ।
सिक्दैछु।
Thank you.
तपाईँले के रोज उहाँको लागि के प्लान गर्नुभएको छ?
मैले बाँकी छ, अब अलिकति सपिङ प्लान गर्दैछु कि मैले चाहिँ।
हस्, अन्तिममा के
रमाइलो भइरहेछ।
मलाई आर्टिस्टहरू एकदम राम्रो लाग्यो। मेन कुरा चाहिँ हाम्रो नेपालमा हाम्रो पहिल्यैदेखि भनेको चाहिँ अलिकति ओभर एक्टिङको पनि प्रब्लम थियो नि त, एक्टिङ भन्दा नि ओभर एक्टिङ हुन्छ भनिन्थ्यो। त्यो चाहिँ कलाकारले एकदम मेन्टेन गरेर डायलग डेलिभरीहरू पनि एकदम जस्तो हुन्छ नि, हामी डेली जसरी बोल्छौँ त्यस्तो थियो। यसले चाहिँ अबको जेनेरेसनलाई चाहिँ अट्र्याक्ट गर्छ कि।
राम्रो लाग्यो, राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ।
राम्रो छ, राम्रो छ है, एकदम राम्रो छ है।
रमाइलो लागिरहेको छ, सबैजनाले मन पराइदिनु भएको छ, एकदम रिलेटेबल लागिरहेको छ सबैलाई। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ सबै एज ग्रुपहरूले रिलेट गर्न सकिराख्नु भएको छ, अनि त्यो चाहिँ एकदम खुसी लागिरहेको छ।
आकृतिलाई चाहिँ भ्यालेन्टाइन मजाले लागेको जस्तो फिल भइरहेछ। रेड होइन, रेड ड्रेसमा अब भ्यालेन्टाइन विक आजबाट स्टार्ट भयो होइन, कतिवटा रोज पाइयो?
एउटा मात्रै।
जस्ट कोबाट पाइयो त?
तिमीबाट त होइन।
एक्सपेक्ट थियो?
अलिअलि।
किन दिनु भएन? उहाँको एक्सपेक्ट रहेछ, तपाईँले रोज किन दिनु भएन?
अब यही कुमारीकै हल भिजिटमा व्यस्त भइयो, उसले त्यो बुझ्छ होला भन्ने अपेक्षा राख्दै मैले पनि एउटा मात्रै रोज पाएँ, जुन चाहिँ उसकोबाट होइन,
तपाईँले कोबाट पाउनुभयो?
मैले एकजना फ्यानबाट पाएँ।
तपाईँले?
हो है, फ्यानबाटै पाएको।
भनेपछि दुवैजनालाई एक्सपेक्टेसन चाहिँ थियो एकअर्काले रोज दिनुहुन्छ भन्ने,
हामी सँगै पायौँ। तिमीलाई थियो र?
म थिएँ नि यार,
अब आफूले नदिने अनि मबाट एक्सपेक्टेसन राखेर हुन्छ त कतै?
अब तिमी नदिने नि मसँग एक्सपेक्टेसन राखेर
अब अनि केटा मान्छे भएपछि एउटा रोज दिनु परेन रोज डेमा, होइन त?
किन दिनु भएन? उहाँको गुनासो आइसक्यो, आफै सर्ट आउट गर्नु तपाईँहरू।
अब यो क्यामेरा बन्द भए सर्ट आउट गर्ने।
यहाँ झगडा गरेको गरे भइरहेको फेरि।
क्यामेरा बन्द भएपछि, भनेपछि क्यामेरा बन्द भएपछि रोज आउनेवाला छ है।
ठिक छ।
सो रेडी हुनुहुन्छ? लाइफमा पहिलो रोज कोबाट पाउनु भएको थियो, कहिले पाउनु भएको थियो?
अब त्यो त लाइफमै त मलाई अलिकति याद छैन, साथीहरू भाइहरू पनि पायो होला सायद।
तपाईँले चाहिँ लास्ट टाइम रोज कोबाट र कहिले पाउनुभयो? अहिलेको छोरी है।
मलाई पनि खासै छैन या फर्स्ट टाइम भनेको त्यो मलाई यादै भएन कति।
लास्ट टाइम कहिले पायो?
ए लास्ट टाइम त यही फ्यान एकजनाबाट
आज बा।
तपाईँले चाहिँ कतिजनालाई केटीहरूलाई प्रपोज गर्नुभएको छ, कतिजनालाई रोज दिनुभएको छ अहिलेसम्म?
दुईजना दुईजना दुईजना
हजुर,
तपाईँले चाहिँ कतिजनाबाट रोज पाउनु भएको छ अथवा तपाईँ आफैले पनि कसैलाई प्रपोज गर्नुभएको छ, दिनुभएको छ?
मैले अब धेरै कारणमा रोज पाएको छु। अस्ति हाम्रो कन्सर्टमा पनि तल स्टेजमा दिनुभएको थियो साथीभाइहरूबाट। मैले त प्रपोज गरेको छैन।
कति क्रेजिएस्ट हुन्छ नि त्यो प्रपोज चाहिँ कसैले गरेको छ एकदम?
क्रेजी छैन होला, छैन छैन त्यस्तो क्रेजी।
तपाईँको? सो कुमारीको आजको बेस्ट कम्प्लिमेन्ट,
कुमारी क्या एकदमै रियलिस्टिक एक्टिङ लाग्यो अहिलेको फिल्महरू हेर्दा भन्नुभएको थियो एकजनाले, त्यसको बेस्ट कम्प्लिमेन्टै त्यो लागेको थियो मलाई।
तपाईँको बेस्ट कम्प्लिमेन्ट?
मेरो त्यही हो, काम के एकदमै नेचुरल छ, फर्स्ट मुभी जस्तो लागेन होइन, पहिलेदेखि काम गरिराख्नु भयो। हामी दुवैजनालाई सेम त्यस्तै भन्नु भइरहेको छ सबैजनाले, अनि I think त्यसले गर्दाखेरि नै त्यही नै हो हाम्रो लागि ठुलो कम्प्लिमेन्ट। मन पराइदिनु भयो मुभी, हाम्रो एक्टिङ सबै।
शुभकामना छ। अन्तिममा केही छ भन्नु तपाईँहरूलाई?
कुमारी I think लभर्सहरूको लागि त छँदैछ, तर यहाँ लभभन्दा पनि ठुलो विषय उठाएको छ यो फिल्मले, अनि त्यो के विषय हो भन्न हेर्नको लागि चाहिँ I think film नै हेर्नु,
हेर्नु आउनुपर्छ है, एकचोटि चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ। हामी डेब्यू गरेको पनि हाम्रो होइन स्टोरी, हाम्रो टिम, हाम्रो कामले गर्दाखेरि यो मुभी चाहिँ हजुरहरूले एकचोटि चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ। सो आउनुहोस्, हेर्नुहोस् फ्यामिलीसँग, फ्यामिली नै लिएर आउनु।
पछि मिस गर्नु होला फेरि।
त्यही त, रिग्रेट नहोला है, फेरि रिग्रेट होला है, रिग्रेट नहोस्।
ओके, हस्, thank you so much.
Thank you, thank you.
Thank you so much. हस्, thank you.